हेलो, नमस्कार सबैजनालाई। आज म हामीहरू सबैलाई मनपर्ने छिटो मिठो खाजा चाउमिन चाहिँ हामीले घरमा कसरी बनाएर खान सक्छौँ भनेर चाहिँ मैले एउटा सजिलो रेसिपी लिएर आएको छु। आशा छ हजुरहरूले यो रेसिपी मन पराइदिनु हुनेछ। अहिले लकडाउनको समय पनि चलिरहेको छ र हामीहरूले यो लकडाउनको समयमा घरमै बसी बसी यसरी सजिलो तरिकाले हामीले चाउमिन बनाएर खान सक्छौँ। र आज चाहिँ म हजुरहरूलाई चिकन चाउमिन बनाएर देखाउन जाँदैछु। यहाँ आशा छ हजुरहरू सबैले यो भिडियो मन पराइदिनु हुनेछ र यही भिडियोको सहायताले हजुरहरूले पनि आफूले घरमा चाउमिनको रेसिपी बनाएर खान। ल अब सुरु गरौँ है त चाउमिन बनाउने सजिलो तरिकाबाट। हामीले चाहिँ सबैभन्दा पहिला चाउमिनलाई चाहिँ पहिला बोइल गरेर चाहिँ हामीले यसलाई रेडी गर्नुपर्ने हुन्छ। र मैले बोइल गर्नको लागि एउटा यहाँ भाँडो पनि बसालिसकेको छु र यसमा पानी राखौँ बोइल गर्नको लागि। हजुरहरूको चाउमिन कति छ, कति बोइल गर्नुपर्ने छ त्यही अनुसारले हजुरहरूले चाहिँ पानी राख्न सक्नुहुनेछ। अब चाहिँ म यहाँ पानी तात्न छोडेको छु र म यसमा थोरै नुन एड गर्न जाँदैछु। नुन साथसाथै म यो पानीमा चाहिँ थोरै तेल पनि एड गर्न जान्छु। तेल चाहिँ हामीले त्यो चाउमिन चाहिँ एकअर्कामा नटाँसियोस् र भन्नको लागि चाहिँ थोरै तेल राख्छौँ। र म अब एकैछिन यो पानीलाई तात्न छोडिदिँदैछु। अब चाहिँ यहाँ पानी पनि उम्लिन लागिसकेको छ र मैले अब यसमा अघिको नुडल्सलाई राख्न जाँदैछु। यसरी अघिको सिन्का नुडल्सलाई हजुरहरूले जुन अर्को नुडल्स पनि लिन सक्नुहुन्छ, मैले चाहिँ यहाँ सिन्कावाला नुडल्स लिएको छु र मैले चाहिँ यो दुईजनाको लागि रेडी गर्दैछु र हजुरहरूले चाहिँ आफ्नो निड अनुसार कतिजनाको लागि बनाउँदै हुनुहुन्छ त्यो अनुसारले नुडल्स उमाल्न राख्नुहोला। अब चाहिँ म यसलाई बिस्तारै चलाउँदैछु, यो बिस्तारै पानीमा डुब्दै जान्छ आफै। यसो गरी हल्का मिलाइदिनु होला। हाम्रो सबै नुडल्सहरू पानीमा डुबिसकेको छ र अब यसलाई 3 देखि 4 मिनट हजुरहरूले पकाउनुपर्छ। घडी हेरेर हजुरहरूले 4 मिनट जति पकाउनु भयो भने यो नुडल्स रेडी हुन्छ। धेरै नपकाउनु होला हजुरहरूले, किनकि यो धेरै पाक्छ र सबै टुक्रिन जान्छ। यसरी बिस्तारै हजुरहरूले चलाउँदै, हल्का चलाउँदै हजुरहरूले पकाउन सक्नुहुन्छ। हजुरहरूले यसरी बिस्तारै चलाउँदै यसलाई पाक्न छोड्नुहोला। अब यो नुडल्स चाहिँ लगभग रेडी भइसकेको छ र म यसलाई चाहिँ अब पखाल्न जाँदैछु। यसलाई यत्तिकै छोड्यो भने फाँडिने डर हुन्छ, त्यसैले हामीले यसलाई झिक्दा बित्तिकै पखालेर राख्नुपर्ने हुन्छ। अब म चाहिँ यो पखाल्न जाँदैछु। हजुरहरूले हल्का हातले यो पखाल्न सक्नुहुनेछ। यसलाई धेरै त्यसरी तपाईँहरूले मिच्नुभयो भने टुक्रिन सक्छ। हल्का हातले राम्रोसँग पखाल्नुहोला। अब चाहिँ मैले यसलाई पखालेर पनि लिइसकेँ, यत्तिको भयो। अब हजुरहरूले यसलाई 4-5 मिनट चाहिँ पानी तैरिन छोडिदिनु होला र त्यसपछि यसमा हामीले थोरै तेल लगाएर चाहिँ हामीले 2-3 घन्टाको लागि रेस्ट गर्न छोडिदिनुपर्छ। यो नफुल्लियोस् र अब हामीले यदि तेल नलगाई छोड्यौँ भने चाहिँ यो टुक्रिन जाने सम्भावना हुन्छ पकाउने बेलामा र यो टुक्रा टुक्रा पर्न जान्छ। त्यसैले हामीले चाहिँ अब यसलाई पानीलाई तैरिन दिइसकेपछि मजाले तेल लगाएर चाहिँ हामीले रेस्ट गर्न छोड्छौँ।
अब चाहिँ पानी तैरिसकेको छ र मैले चाहिँ हल्का हातले यसमा तेल लगाउँदैछु र हामीले चाहिँ यो तेल हल्का हातले तेल लगाएर चाहिँ हामीले यसलाई 2-3 घन्टाको लागि रेस्ट गर्न छोडिदिनु पर्ने हुन्छ। मैले चाहिँ यो चाउमिनलाई बोइल गरेर राखेको पनि 2-3 घन्टा हुन लागिसकेको छ। चाउमिन चाहिँ यत्तिको बनेको छ, हेर्नुहोस् है त, सुक्खा भएको छ, यत्तिको छ हाम्रो चाउमिन, टुक्रेको छैन। अब चाहिँ म यसलाई बनाएर देखाउँछु है। यो बनाउन एकदमै सजिलो छ। मैले चाहिँ यहाँ चाउमिनको लागि प्याज काटेर राखेको छु। हामीलाई प्याज चाहिन्छ। त्यसपछि मैले यत्तिको मसिनो हुने गरी अलिकति बन्दालाई लिएको छु। यो चाहिँ अप्सनल हो, हजुरहरूले राख्न पनि सक्नुहुन्छ, हजुरहरूलाई मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। त्यस्तै गरी मैले मसिनो गरी गाजरलाई पनि काटेर लिएको छु थोरै। मैले यहाँ एउटा टमाटरलाई चाहिँ मसिनो गरी काटेर राखेको छु। र हामीलाई चाहिन्छ हरियो खुर्सानी र त्यस्तै गरी हरियो धनियाँ पत्ता पनि हामीलाई चाहिन्छ। यहाँ चाहिँ मैले रातो धुलो खुर्सानी, नुन र जिरा धनियाँको धुलोलाई लिएको छु। मैले चाहिँ आज चिकेन चाउमिन बनाउन जाँदैछु, त्यही भएकोले मैले यहाँ चिकनलाई मसिनो गरी काटेर लिएको छु। त्यस्तै गरी हामीलाई चाहिन्छ तेल। त्यस्तै नै हामीलाई चाहिन्छ यहाँ चाहिँ सोया सस र टोमेटो चिल्ली केचप है त। यति सामग्री भएपछि चाहिँ अब हामीले सजिलै तरिकाले चाउमिन बनाउन सक्छौँ। ल सुरु गरौँ है त। अब चाहिँ म हजुरहरूलाई चाउमिन बनाएर देखाउनेछु। मैले चाउमिन बनाउनको लागि यहाँ भाँडो बसालिसकेकी छु। भाँडो पनि तातिसकेको छ र मैले यसमा थोरै तेल राख्न जाँदैछु। तेल तातिसकेको छ। म चाहिँ यसमा अब अघि काटेर राखेको चिकन राख्न जाँदैछु। अब चिकन यस्तो भएको छ, यसलाई चाहिँ हामीले बिस्तारै चलाउँदै मजाले फ्राई हुन दिनुपर्छ। यो मजाले पाक्ने गरी हामीले अझै रातो बनाएर फ्राई गर्नुपर्छ। अब चाहिँ चिकन हाम्रो यत्तिको रातो भइसकेको छ। अब यो लगभग भइसक्यो। मैले चाहिँ चिकन फ्राई होस् भन्नको लागि चाहिँ अलिकति धेरै तेल हालेको थिएँ यहाँ। अब यही तेलमा हामीले बनाउँदाखेरि चाहिँ चाउमिन धेरै नै चिल्लो बन्न जान्छ, त्यही भएर चाहिँ म यसबाट थोरै तेल घटाउँदैछु। मैले चाहिँ यहाँबाट बाँकी रहेको तेललाई घटाइसकेँ र अब चाहिँ म यहाँ अघिको धुलो जिरा, धनियाँको धुलो अनि रातो धुलो खुर्सानी र नुनलाई म एड गर्दैछु। मैले चाहिँ बाँकी रहेको ओइललाई घटाएर अब यहाँ धुलो जिरा, धनियाँ, नुन र रातो धुलो खुर्सानी राखेँ। अब यसमा म टमाटर एड गर्न जाँदैछु। हामीले चाहिँ टमाटरलाई अब योसँग मजाले पकाउनुपर्छ। टमाटर अब यतिको भएपछि म यसमा प्याज राख्छु। प्याज राखेर मजाले चलाइदिउँ। त्यस्तै मैले अब यहाँ क्याप्सिकम र गाजरलाई पनि राखेँ। अब मैले हरियो खुर्सानी, काटेको खुर्सानी र त्यस्तै अघि काटेर राखेको बन्दालाई एड गरेँ। अब हामीले यसलाई 1 मिनट जति पकाउनुपर्छ। हामीले धेरै बेर यसलाई पकाउनु हुँदैन, यसलाई हामीले काँचो काँचो नै राख्नुपर्छ, धेरै पाक्ने गरी हामीले गर्नु हुँदैन। हाम्रो भेजिटेबल्स चाहिँ यत्तिको भएको छ। अब यसलाई चाहिँ हामीले धेरै बेर पकाउँदैनौँ र धेरै गलाउँदैनौँ पनि। हामीले यसलाई हल्का काँचो काँचो नै राख्छौँ, किन भन्दा यो सबै काँचै खान मिल्ने भेजिटेबल्सहरू हुन्। अब चाहिँ म यसमा अघि बोइल गरेर राखेको चाउमिन एड गर्दैछु है त।
अब चाउमिन सँगसँगै मैले यसमा थोरै सोया सस एड गरिदिएँ। अब म यसलाई हल्का हल्लाउँदै यसलाई मिक्स गर्छु है त। यसलाई यस्तो हल्लाएर राम्रोसँग मिक्स गर्नुपर्छ। अब यसलाई डाडु अथवा पन्डुले चलाउँदाखेरि यो टुक्रिने सम्भावना हुन्छ, त्यसले यसलाई काँटा, चम्चा अथवा अरू केहीले हजुरले चलाउन सक्नुहुन्छ, नत्र भने हजुरले यसरी नै हल्लाउँदै पनि यसलाई मिक्स गर्न सक्नुहुन्छ। अब यसरी मजाले मिक्स भइसकेको छ र अब चाहिँ हाम्रो यो चाउमिन चाहिँ बनेर रेडी भइसकेको छ। हामीले यसलाई पनि धेरै बेर पकाउँदैनौँ। हामीले चाहिँ सोया सस राखिसकेपछि हामीले यसलाई मजाले मिक्स मात्रै गर्छौँ। ल, अब रेडी भयो है त हाम्रो चाउमिन। फाइनल्ली हाम्रो चाउमिन चाहिँ बनेर रेडी भएको छ र मैले यसलाई प्लेटमा पनि राखिसकेको छु। यत्तिको भएको छ हाम्रो चाउमिन। हजुरहरूलाई कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। ल, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र हजुरहरूले पनि यसरी नै घरमा छिटो सजिलो तरिकाले चाउमिन बनाएर आफ्नो परिवार तथा साथीभाइहरूसँग इन्जोय गर्न सक्नुहुनेछ।